के चल्दैछ त जिन्दगीमा, भनिदिनुहोस् प्लिज।
जिन्दगीमा दाइ, म्युजिक बाहेक अरू केही चलेको छैन अहिले, and I like it. For the first time I'm focused on only one thing अनि डुइङ एभ्रिथिङ। त्यो मेरो होल डे, मेरो whole schedule revolves around music के। कहिले हुन्छ नि, कहिले स्टुडियोमा जानु छ, कहिले के गर्नु छ, कहिले को भेट्नु छ, कहिले के के, एन्ड जस्ट म्युजिक।
को भेट्दाखेरि चाहिँ पैसा कमाइन्छ, कमाइँदैन?
कमाउँदैन नि त, इट्स नेटवर्किङको नाममा।
त्यही हो, त्यही सोधिरहेको मैले।
कमाउँदैन।
दिनभर टाइम वेस्ट गऱ्यो, बेलुकासम्म 1 रुपियाँ कमायो भने त झ्याउ हुन्छ नि।
मेरो मिहिनेतको फल अहिलेसम्म देखाएको छैन मैले।
आउँदैछ नि त त्यो। तिमी त्यो ऱ्याप बुकको फर्स्ट च्याप्टरमा छौ नि त।
फर्स्ट च्याप्टरमा छौ तिमी, चिलपिलमा आयो।
मिडलमा। ए।
के भन्न चिलपिलमा आयो मेन कुरा के अब कस्तो फर्स्ट स्टेज पुरा
चिलपिलमा आयो।
धन्यवाद।
भइगयो नि।
यता होइन, उता उता भोले बाबालाई।
धन्यवाद।
भिडियोमा भ्युज आएन भने त हामी केही गर्नु सक्दैन।
त्यही हो।
हो, अनि अहिले चाहिँ के भन्नु खोज्छ? अहिले चाहिँ सबै गीत गीत बनाएर अब गाई रेकर्ड गरिसक्यो कि त्यस्तो चलिरहेको छ कि के छ भन्नु खोज्छु?
बोल्नुहोस् दाइ, बोल्नुहोस्। अँ, रेकर्ड गरेको, we've recorded two or three, अनि पछि इन प्रोसेस फर मोर। हामी चाहिँ अब के अरे, रातरानी रिलिज गरेको कति 7-8 महिना भइसक्यो नि त। अनि पछि पिपल वान्ट मोर। अनि पछि म पनि फेरि रातरानी रिलिज गरेपछि म युएस ब्याक गइदिएँ क्या। अनि 6-7 महिना त्यहीँ बित्यो।
ल।
अनि पछि त्यो हाइप नै मैले एक्सपिरियन्स गर्नु पाएन कि सबजना त्यहाँ हुन्छ नि, अब क्लबहरू जाँदाखेरि भिडियो खिचेर मलाई पठाउँथ्यो, ओ हेर्न, लाइक तेरो सङ यहाँ प्ले भएछ। म चाहिँ त्यहाँ युएसमा रुममा ए हो र टाइप के, लाइक कस्तो बोरिङ। अनि अब त्यही हो, अब चाहिँ राइट लेख्नु खोजिरहेको।
के गरेर रुममा युएसमा के?
आम्बो, युएसमा लेखेर खोजिरहेको त।
ल, म किन यहाँ ब्याक आएको भन्दै।
युएसको भाइब चाहिँ या।
युएसको भाइब त not yet, that's why म सब छोडेर आएको।
त्यो भाइब त छ नि तिमीमा, अब त यहाँकोबाट हाल न।
तर इन्भाइरोमेन्टले पनि म्याटर गर्छ नि त दाइ।
अँ, अब त्यही पारामा महाराजगञ्ज भनिदेऊ न गीतमा।
होइन।
चाबेलको चामा बौद्ध।
आमामा।
चाकुपाट।
चाबेल बौद्ध, चाबेल बौद्ध हो क्या?
एनिथिङ म्यान, लाइक एनिथिङ। यहाँ कम मजा आउँछ त्यो, कम मिठो छिराको छ नि तिमीले वर्डहरू त्यसमा।
हजार भन्ने एउटा वर्ड थियो, दामी थियो त्यो पनि। कहाँबाट छिराएको थियो बिर्सेँ मैले।
माछा हजार के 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 छ।
बबाल हो।
Thank you, thank you.
तिमीले कपिराइट नलाइदिने भए बजाइदिनु हुन्थ्यो।
सेयर गरौँ न नि रेभेन्यू।
दामी दामी। सो अहिले अब अरू अरू अनि कन्सर्टहरू टाइपको मान्छेहरूले बोलाउने यताउति?
बोलाइरहेको छ या, के अरे, they been reaching out. I don't know, he would know more. म त जहिले पनि ओ यहाँ अपिलको नम्बर, यहाँ अपिलको नम्बर यहाँ भनेर दिँदैछु, but they been reaching out. तर अहिलेसम्म त रातो रानी मात्र हो नि त। अनि के म त्यहाँ के स्टेजमा 3 मिनट गाउने, अनि फेरि रातो रानी गाउने, के 6 मिनटको सेट हुन्छ नि, ओके बाई भन्ने त्यो। I was like, no, let's not do that भनेर let's release couple more, अनि पछि टुर नै हानिदिउँ न नि।
होइन।
ऱ्यापरले चाहिँ कभरसँग हान्दैनन्?
हान्छ होला, तर म त हान्दिनँ दाइ।
त्यही त, किन सिङ्गरहरूले त कभरसँग हान आफ्नो एउटा ओरिजिनल गाइदिन्छ नि।
तर सुन्नु न, त्यो के अरे, न्युयोर्कमा एउटा के अरे, टिबेटन कम्युनिटीले गरेको थियो कि एउटा सो। अनि पछि मैले त फर्स्टमा चाहिँ फुलको आँखामा गाइदिएँ, अनि पछि रातो रानी गाइदिएँ कि।
सही हो।
सही हो नि त्यो त।
फुलको आँखा उसकै गाना भन्ठान्थ्यो होला त्यहाँ।
त्यसपछि सय थुङ्गा हान्दियो भने चल्यो।
रातो र चन्द्र सूर्य पनि।
ए अँ, ए मिल्यो नि, त्यो गर्न नि मिल्यो नि।
त्यो पनि दामी भयो नि तर।
अनि पछि तर प्यारिसमा चाहिँ मेरो एउटा इङ्ग्लिस सङ छ कि, it's like R&B pop. प्यारिसमा चाहिँ हो त्यो अनरिलिज हानिदिएँ, अनि पछि रात रानी हानिदिएँ, अनि सरप्राइज डान्स हानिदिएँ कि म।
ओ।
अब जे गर्नु पनि पाएँ, I'm an artist.
तिनटै हो।
All in one. अनि अब चाहिँ त्यसो नगरौँ, अब चाहिँ त्यसो नगरौँ भनेर म्यानेजर साहबले।
तिमी पहिला आर्मी रे?
अँ, US army.
के army? US army?
US Army National Guard. I served for 6 years.
ल।
अनि पछि छोडेको 4 वर्ष भइसक्यो तर अहिले त।
ए ओके।
त्यतिखेर थाहा भयो कि पछि यस्तो गर्छु भनेर अनि छोडेको कि के हो?
होइन होइन।
तिम्रो पासपोर्ट कहाँको?
यहाँको त कहाँ नि, एउटा गीत निकाले यत्रो महिना टिकिन्छ?
अनि गीत लेख्नलाई युएस जाने रे।
अनि त अनि एउटा गीतमा कति टिक्ने हो र?
केटाहरू यहाँ गाउँमा बसेर मेरो सङ्घर्ष।
जाऊ अमेरिका गएर लेख भाइ, अनि चल्छ।
Fucking guys, that's not gonna work, man. That's not gonna work, guys. मेरो सङ्घर्ष मैले सामान पारी भनेर हुँदैन, guys. You got to rise from that bullshit, guys.
आमामामा।
त्यो छोडिदियो, त्यो सबैको त्यही हो।
तर इङ्ग्लिस हान्नुभयो।
Yeah.
त्यहाँ जागिर छोडिदियो भने नगर्नु न, कमाउनु पर्छ त्यहीबाट।
अँ होला नि त, केटाहरूको आमासँग पनि कस्तो रमाइलो एउटा मोमेन्ट होला, त्यसको बारेमा ऱ्याप लेख्न सक्दैन। सङ्घर्ष मालपानीकै लेख्नुपर्छ।
सङ्घर्ष बाबुआमाको लेखेर
त्यही भएर राइज राइज त्यहाँबाट।
त्यसपछि काका काकैको लेख्नुपर्छ।
भ्याक्युम क्लिनरको बारेमा लेख्नु सकिँदैन, भ्याक्युम क्लिनर कति काम लाग्दो चिज हो।
चिलपिलको बारेमा लेख्ने एउटा इन्ट्रो सङ क्या, इन्ट्रो ऱ्याप।
अँ, त्यो पनि
सो इन्सपिरेसन जहाँबाट नै आउन सक्छ नि, होइन, लेख्नुको लागि।
त्यो पनि दामी हो।
साँच्ची हो, जहाँबाट पनि।
आर्मी जाने इन्सपिरेसन चाहिँ कहाँबाट आयो त?
आर्मी जाने
युएस आर्मी यार म्यान।
होइन, खतरा मान्छे छ नि त छेउमा आर्मी।
17 वर्षमा जोइन भयो कि त। इन्सपिरेसन केही पनि थिएन। मेरो फ्यामिली हिस्ट्रीमा कोही पनि आर्मीमा पनि हुनुहुन्न क्या, होइन? अनि पछि मेरो भनेको सबजना दाईहरूसँग ग्रो के अरे, I grow up with them, होइन? तर none of them were interested army, nothing. एउटा छोरी चाहिँ आर्मी जाने क्या, के गर्ने, बन्दुक हान्ने, त्यस्तो भयो क्या।
कस्तो टेन्सन होला घरमा है?
तर होइन, प्रेसर पनि थिएन। अनि पछि they were pretty open, तर I was only 17 नि त। अनि पछि त्यो हाम्रो यस्तो हुन्थ्यो कि युएसमा चाहिँ त्यो हाई स्कुलहरूमा रिक्रुटरहरू आएर होइन, त्यही त, क्याफेटेरियामा सेटअप गर्छ बिचरा, त्यो फ्रिकिन त्यो गलिबल 16 17 इयरहरूलाई फसाउँछ टाइप।
आउँछ। है?
अनि पछि म पनि आउँछ, ल हुन्छ, इन्ट्रेस्ट लाइक देखिरहेको हुन्थ्यो क्याफेटेरियामा। अनि पछि मेरो विन्टर ब्रेकमा चाहिँ I just in my bed, अनि पछि युएस आर्मी बेसिक ट्रेनिङ भनेर मैले युट्युबमा हालेँ कि, होइन? This is literally how start. I watch the video basic ट्रेनिङको, अनि I watch another one. दिनभरि मैले लाइक त्यो हुन्छ नि, बेसिक ट्रेनिङको, एआइटीको, के के त्यो युएस आर्मीको भिडियोहरू हेरेर बसेँ। अनि पछि ल हुन्छ, म गर्छु टाइप कि I'm so impulsive नै, होइन, म गर्छु भन्यो। विथिन अ विक, कति म 17 भएको 20 डेज भएको थियो होला, होइन? So freshly 17, within a week मैले मेरो बाबा र आमा त्यो रिक्रुटरको अफिसमा लगाएर, like if you have any questions ask them भनेर। अनि फेरि उता त 18मा चाहिँ you can sign yourself, तर 17 भयो भने त बाबा आमाले साइन गर्नुपर्छ नि त। अनि पछि होइन, तपाईँहरू साइन गर्नुपर्छ।
तर जान चाहिँ पाइन्छ फेरि। यो कस्तो वाइल्ड रहेछ नि।
त्यही हो, जानु पाइन्छ, तर 17 भयो भने चाहिँ बाबा आमाले साइन गर्नुपर्छ क्या। अनि साइन गर्नुभयो, त्यसपछि प्री ट्रेनिङ गऱ्यो। अनि म 12 पास भएपछि graduation slash basic training going away party के मेरो।
ल।
बाई बाई 17 वर्षमा। अनि पछि त्यो के अरे, बेसिक ट्रेनिङमा के अरे, अराइभ हुँदाखेरि त्यहाँ एउटा पिक्चर छ क्या, हाम्रो लाइन लाइन बस्छ नि त। म नेपालको सर्ट लगाइरहेको छु क्या, नेपाल भनेर, नेपालको झन्डाको सर्ट।
I love नेपालवाला।
यस्तो त्यो हुन्छ नि झन्डा पनि। बट त्यही हो, 17 वर्षमा अनि बेसिक ट्रेनिङ सिद्धायो, अर्को ट्रेनिङ सिद्धायो, and then I came back home, किनकि नेसनल गार्ड भने you serve out your state नि त, you don't. अनि म त्यति बेला कलेज पनि गयो। I was doing everything, army training, कहिले कलेज, कहिले के, डान्स, होस्टिङ पनि गरेको थिएँ, एमसी पनि गरेको थिएँ म।
वारमा गयो वारमा युएसमै वारमा हुन्छ, नेसनल गार्ड हो, होमल्यान्ड सेक्युरिटीमा पर्छ।
कहाँ वार थियो त?
कस्तो हुँदो रहेछ हौ ट्रेनिङ त? वाइल्ड खतरा हुन्छ होला नि।
डेन्जर हुन्छ त बेसिक ट्रेनिङ।
युएसकै सेक्युरिटी गर्ने भने नेसनल गार्ड क्या अब।
कस्तो हुन्छ होला सोच्नु त ट्रेनिङ।
लाइक बेसिक ट्रेनिङ अहिले सोच्दा चाहिँ लाइक क्या मजा आएको थियो जस्तो हुन्छ है। आमा हो, त्यो ट्रेनिङमा हुँदा त ल किन म जोइन गरेको टाइप के। अनि पछि we used to get like home call, के अरे, मम्मी बाबाहरूलाई कल गर्नु पाउँथ्यो नि त, maybe like once every 2-3 weeks, होइन, for like 2 minutes, 5 minutes मात्र क्या। अनि I remember like म के अरे, ममलाई कल गरेको थियो before even basic training start. म त्यहाँ पुग्ने बित्तिकै अनि I was like उहाँ उहाँ रोएको कि म बाथरुममा वाज लाइक म किन जोइन गरेको, होइन? मम्मी लाइक होइन, always remember why you join. I'm like, "Mummy, I don't know why I join."
Mummy, म त यो देशको पनि होइन भनेर रोइरहेको थियो।
म त यो नेपाली हो मम्मी टाइपको, होइन?